Guys, welcome to my YouTube channel. सबैलाई स्वागत छ, दर्शन नमस्ते भन्न चाहन्छु। आज पनि मेरो भ्लग बन्दैछ, छोटो मिठो। सबैले माया गरिदिनु होला। के कस्तो लाग्छ लाइक कमेन्ट अनि प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला अवश्य पनि। मेरो अघि अघि गुडी छन्। हेलो, यता हेर्दै उता। ल गाइस, म चाहिँ नुवाकोट निस्किँदैछु, नुवाकोट डाँडामा। यो चाहिँ नुवाकोट जाने बाटो हो, उकालो हेर्न सक्नुहुन्छ। बाइकहरू पार्किङ सक्नुहुन्छ। यहाँ एउटा होटल छ। म चाहिँ यताबाट अब यता निस्किँदैछु। उकालो लागे लगभग 15-20 मिनट लाग्छ अब माथि नुवाकोट डाँडामा निस्किनलाई। अनि नुवाकोट डाँडाबाट बुटवल सबै देखिन्छ, एकदम आँखाले नभ्याउने तरिकाले। म हजुरहरूलाई देखाउन गइरहेको छु एकछिनपछि। सबैले मेरो च्यानललाई माया गरिदिनु होला, मन पऱ्यो भने यसो लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु होला अवश्य पनि। अनि के कस्तो हुन्छ प्रतिक्रिया चाहिँ अवश्य दिनु होला। भिडियो कस्तो हुन्छ, सकेसम्म राम्रो भिडियो अपलोड गर्ने कोसिस गर्छु। आज होलीको दिन टिका सिका पनि लगाइयो, पसलको दिदीले लगाइदिनु भयो होइन। म चाहिँ चिसो अनि चाउचाउ कुरमुरे बोकेर हिँड्दैछु उकालोमा, हेर्न सक्नुहुन्छ। ल गाइस, म चाहिँ फर्स्ट घुम्तीमा आइसकेँ है, हेर्न सक्नुहुन्छ। तल आउनेछन्, ए छिटो आउनेछन् तलबाट। है। आज भिड होला जस्तो छ गाइस माथि नुवाकोट डाँडामा। भ्यू पोइन्ट जान छौँ हामी। भ्यू टावर चाहिँ माथि नै छ, लाग्छ एक घन्टा जति। अहिले चाहिँ हामी भ्यू पोइन्टमा जान लाग्यो बुटवलको दृश्य हेर्नलाई। सबैजनालाई माया गरिदिनु होला है गाइस, लाइक कमेन्ट गर्न चाहिँ नभुल्नु होला अवश्य पनि। लाइक कमेन्ट गरिदिनु हुनुहुन्छ भन्ने आश राखेको छु। अनि मेरो च्यानललाई सब्सक्राइब पनि गर्नु होला सबैजनाले। गाइस फाइनल्ली बुढी भान्जी फुपू भेट भइसकेको छ। म उताबाट आएको थिएँ। पसलको दिदीले। गाइस हामी फाइनल्ली डाँडामा आइपुगेछ। डाँडामा हेर्न सक्नुहुन्छ मान्छेहरू। अब पनि नुवाकोट भ्यू पोइन्ट हो यो। बुटवल सबै देख्न सक्नुहुन्छ हजुरहरूले। अझै स्पष्टमा माथि गएर देखाउँछु हजुरलाई। ल है गाइस, फाइनल्ली हामी नुवाकोट भ्यू पोइन्टमा आइपुगिसकेको छौँ। अब बुटवल बजार देख्न सक्नुहुन्छ हजुरहरूले राम्रोसँग। एकछिनमा टिकमा जाँदैछु। ल है ल है ल, हेर्न सक्नुहुन्छ सबैजनाले बुटवल बजार। बुटवल बजार हेर्न सक्नुहुन्छ, आँखाले नभ्याउने बजार छ। ल काठमाडौँ जत्रै जत्रै होला गाइस, हाम्रो नेपालको राजधानी। हेर्न सक्नुहुन्छ सबैजनाले। ओहो ढमिल बाटो छ, यो बाटो छोड्न हामी माथि आइपुगेछौँ। ल है मान्छे बस्ने त्यहाँ। यहाँबाट अझै लाग्छ माथि माथि डाँडामा जानलाई 15-45 आधा घन्टा जति।
फोटो खिचेर पनि नास्ता गर्नु लाग्नु। चाउचाउ अनि चाउचाउ चाहिँ अनि त्यो फुपू हुनुहुन्छ अनि भान्जी भुटी। रमाइलो छ है। मान्छे हुनुहुन्छ पछाडि, अनि यता हुनुहुन्छ। खाजा खाँदैछौँ हामी, झर्दै हो। ल हेर्न सक्नुहुन्छ बुटवल उज्यालोमा आएको, अहिले सबै बत्ती बलेछ झिलिमिली बुटवल। रातिको भ्यू हो यो। गाडीहरू आउने जाने भइरहेछ, गाडीहरू आउने जाने भइरहेछ, हेर्न सक्नुहुन्छ। यहाँ छ आइसक्रिम चटपटे। यति हो भ्लग। मन पर्यो भने मेरो भ्लग लाइक कमेन्ट अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। अवश्य पनि के कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिनु होला कमेन्ट बक्समा है त गाइस। अब अर्को भ्लगमा भेटौँला।